नेपाल विद्युत प्राधिकरणले वर्षौंपछि औपचारिक रूपमा लोडसेडिङ सुरु गरेको छ। प्राधिकरणको चितवन स्थित चलौनी वितरण केन्द्रले बाकायदा तालिका सार्वजनिक गर्दै दैनिक 6 घण्टा विद्युत आपूर्ति रोकिने जानकारी दिएको हो। यस्तो औपचारिक सूचना सार्वजनिक भएपछि सर्वसाधारण बीच गम्भीर चिन्ता र आक्रोश फैलिएको छ। धेरैले यसलाई कुलमान घिसिङको बहिर्गमनसँग जोडेर हेरेका छन्। प्राधिकरणले चितवनको पश्चिम क्षेत्र र माडीमा बिहान 3 घण्टा, दिउँसो र साँझ गरी थप 3 घण्टा लोडसेडिङ गरिने स्पष्ट पारेको छ। चलौनी वितरण केन्द्रको भनाई अनुसार भरतपुरबाट चनौलीतर्फ जाने 33 केबीको कन्डक्टरमा अधिकतम 300 एम्पियर विद्युत प्रवाह गर्न मिल्छ, तर हाल त्यहाँको माग 450 एम्पियरसम्म पुगेपछि लोड व्यवस्थापन गर्न बाध्य भएको हो। नेपाल विद्युत प्राधिकरणको तर्फबाट जारी गरिएको सूचनामा लोडसेडिङको कारण प्राविधिक मात्र नभई मौसमी समस्या समेत रहेको उल्लेख गरिएको छ। लामो समयदेखि पानी नपरेकाले कृषकहरूले सिँचाइका लागि व्यापक रूपमा मोटर र पम्पसेट प्रयोग गरिरहेका छन्, जसले विद्युत लोड अत्याधिक बढाएको छ। यही कारण देखाउँदै प्राधिकरणले चितवनमा औपचारिक रूपमा लोडसेडिङ सुरु गरेको हो। तर लोडसेडिङको पुनः आगमनलाई लिएर सामाजिक सञ्जालदेखि सडकसम्म आलोचना सुरु भइसकेको छ। सर्वसाधारणले सोध्न थालेका छन्, के कुलमान घिसिङ हटेपछि फेरि अन्धकार युग फर्किएको हो? एक समय देशभर 18 घण्टासम्म लोडसेडिङ भोगेका नेपाली जनताले कुलमानको नेतृत्वमा उज्यालोको अनुभूति गरेका थिए। तर आज प्राधिकरणले तालिका नै बनाएर लोडसेडिङको सूचना दिन थालेपछि पुराना पीडादायी दिनहरू फर्कने संकेत देखिएको जनगुनासो छ। यद्यपि हाल लोडसेडिङ चितवनको सीमित क्षेत्रमै औपचारिक रूपमा लागू गरिएको छ। खडेरीको अवस्था देशैभर रहेकाले कतिपयले देशव्यापी लोडसेडिङ सुरु हुने डर व्यक्त गरेका छन्। प्राधिकरणले यति बेला देशभरका वितरण केन्द्रहरूलाई निगरानीमा राखेको छ, तर थप कदमबारे भने स्पष्ट धारणा सार्वजनिक गरेको छैन। जनताको जिज्ञासा यति बेला एकै छ, के सरकारले समयमै समाधान खोज्छ कि फेरि झिलिमिली बल्न छाड्छ? बत्ती नभएको घरमा उज्यालो फिर्ता ल्याउन जति समय लाग्छ त्यो प्रतीक्षा पीडादायक हुन्छ। वर्षौं वर्षपछि जनताको घरको उज्यालो खोसिएपछि अर्थात् औपचारिक रूपमा लोडसेडिङ सुरु भएपछि जनताले उज्यालो नेपाल बनाउन नायकको भूमिका खेलेका कुलमान घिसिङलाई झलझली सम्झिन थालेका छन्। त्यसैले अहिलेको प्राधिकरण नेतृत्वबाट जनताले माग गर्न थालेका छन् पारदर्शिता, योजना र जवाफदेहिता। अन्यथा जनताले प्राधिकरण नघेर्लान् र नेतृत्वलाई नघिसार्लान् भन्न सकिन्न।